तपाईलाई मेरो च्यानलमा स्वागत छ। कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकनलाई दबाएर अर्को भिडियोको सूचनालाई सुनिश्चित गर्नुहोला।
यहाँलाई नमस्ते। म यो मेरो च्यानल अन्तर्गतको चौथो पाँचौँ भिडियो चाहिँ तपाईहरुलाई सानो ट्युटोरियल नै बनाउँदै गरेको छु, जुन पनि म्याजिक ट्रिक अन्तर्गत नै छ र जसमा चाहिँ मैले तपाईहरुलाई एउटा रबरको प्रयोग गरेर रबरको बारेमा एउटा सानो ट्रिक, म्याजिक ट्रिक सिकाउने छु। जस अन्तर्गत मसँग एउटा गोलो लबर रहेको छ। यो लबरलाई चाहिँ म मेरो हातमा यसरी बाँधेर यसलाई एक झड्कामा यो दुईटा फिङ्गरमा सारेर देखाउँछु। इभन यसरी बाँधेर पनि फेरि पनि यो फिङ्गरहरूमा यसरी हाले जत्तिकै नै मैले आउनु लाउनेछु। सो मेरो भिडियो हेरिदिनु होला र यो ट्रिक चाहिँ सकेपछि चाहिँ कसरी हुन्छ म त्यो पनि तपाईँहरूलाई सिकाउनेछु। सर्वप्रथम यो रबरलाई यसरी तपाईँले आफ्नो हातमा लाउनुहोस्, यसलाई यसरी तन्काउनुहोस्। यसरी हातमा लगाइरहेको रबर मैले यसरी लगाइरहेको छु र यसलाई चाहिँ मैले एक झड्कामा यहाँ पुर्याउनेछु। यसलाई यसरी गरेर मैले अब यो दुईटा फिङ्गर यसरी समाइरहेको छु, तर यसलाई चाहिँ एक झड्कामा मैले यो फिङ्गरहरूमा लानेछु। हेर्नुहोस्, यसलाई मैले यसरी लाएको छु। फेरि एकपटक गरेर देखाउँछु। यसरी लाएँ मैले र अब यो यसरी समाएको फिङ्गरहरूमा यसरी पुर्याएँ। सो यो ट्रिक चाहिँ कसरी हुन्छ भने तपाईँले जब यो रबरलाई आफ्नो फिङ्गरमा यसरी लाउनुहुन्छ, यसरी लाएपछि यसलाई चाहिँ यो तन्काएर यसो गर्दाखेरि यसो गरेर यहाँनिर यसरी यो औँलाको यता छिराउनुहोस् र यसलाई यहाँनिर राम्ररी चेप्नुहोस्, यसरी चेप्नुहोस् अनि त्यहाँदेखि फेरि यहाँनिर नि चेप्नुहोस् एकचोटि र यसरी यो औँलामा पनि यो दुईवटा औँलामा पनि यसरी छिराउनुहोस् र यताको औँलाहरूमा यसरी छोडिदिनुहोस्, यताबाट यो यसरी आउनेछ। सो मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला आउँदो म्याजिक ट्रिकहरूको लागि र मलाई सुझाव प्रतिक्रियाहरू पनि दिनुहोला। सो मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई।